पकाएको यस्तो यस्तो खाना त मेरो माइतमा कुकुरले पनि खाँदैन। न नुन छ न मसला छ, केही छैन। तै खा अब यो भात। मलाई खा खा भन्दो रहेछ, मलाई पो खा भन्दछ। अलक्षिणी तै खा, तेरो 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 त्यो भात पकाएको तेरो औतार तै खा। अलक्षिणी कस्तो खाना पकाएको, ल ल खा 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 तै खा। तेरो त मैले तेरो त खा खा भने उठ।
आमै, मलाई तिमीले किन टुरी बनाएर गयौ? तिमी भएको भए आज म यति धेरै हिलामा त पर्ने थिएन नि। तिमीले त जन्म दिएर भगवानको प्यारो हुनुभयो। कति यस्तो व्यवहार सहेर बस्नु होला। बरु मलाई नि तिमीसँगै लैजाऊ न। मलाई त मर्नै मन लागिसक्यो आमा।
घाँस काट्न गएको अझै आइपुगेको छैन, कहाँ मरिगयो नि?
होइन तँ किन कराउँछस्? एकछिन चुप लाएर बस्न सक्दिनस्? होइन तैँले काम गरेको त म केही पनि देख्दिनँ। काम जति सबै हामीले नै गरेका छौँ।
ऊ बेलामा ल्याउने बेला के भनेर ल्याएको थियो मलाई याद छ? रानी बनाएर राख्छु, केही पनि गर्न पर्दैन भनेर ल्याएको होइन? अनि म किन काम गर्ने? तिम्रो छोरी महारानी कहाँ गई? बिहान घाँस काट्न गएको अझैसम्म आएकी छैन, कहाँ मुन्की? चालामाला ठिक छैन तिम्रो छोरीको, पक्कै पनि कोही न कोहीसँग सल्केको हुनपर्छ।
रमा, तिमी सधैँ किन छोरीलाई मात्र गाली गरिरहन्छौ? तिमीलाई एक दिन पनि माया गर्न आएन है। मैले तिमीलाई पहिले भनेको थिएँ त, मेरी छोरी छ, श्रीमती बितेकी हो भनेर।
तिम्रो छोरी माया गर्ने जस्तो पनि हुन पर्यो नि, गतिलो छ भन्ठानेको छ तिम्रो छोरी।
छोरी मैया, ओहो तिमीले त हात पो काटेर आइछौ त। घाँस अलिक बिस्तारै काटेको भए पनि हुने। अब कति दिन थला परेर बस्नुपर्ने हो। ए बुढी, ल अलिकति के मलमपट्टि लिएर आऊ त, यहाँ छोरीले त हात काटेर आइछ।
थाहा छैन मलाई पट्टिसट्टि, काम गर्नुपर्छ भनेर काटेको होला नि तिम्रो छोरीले हात। खुरुक्क लाएर भाँडा बाँध्ने गएर।
मलमपट्टि लिएर आइज भने रिसाएर उता गइहाल्यो, आफै गएर ल्याउनु पर्यो।
धेरै काटेको रहेछ, हस्पिटल पो जानुपर्छ कि क्या हो छोरी? यत्तिकै त निको नहुने हो कि, पछि झन् गाह्रो पो हुन्छ त छोरी।
2-4 दिन भए पनि काम गर्न पर्दैन भनेर होला नि हात काटेर आकी खुरुक्क लाएर भाँडा बाँधी त्यहाँ मेरो अगाडि पिलपिल पिलपिल आँसु झारेर नाटक गर्नु पर्दैन।
छोरी, तिमी कति धेरै अभागी रहेछौ है। मैले तिमीलाई कहिले खुसी र माया दिन सकिनँ। तिम्री आमाले यो संसार छोडेर गएदेखि मैले तिम्रो लागि कहिल्यै सोचिनछु। खुसीको लागि त केही सोचिनछु मैले।
बिस्तारै छोरी।
महारानी, धेरै नाटक गर्न पर्दैन, तेरा बाउ छोरी रोएर खुरुक्क लाएर भाँडा बाँधी।
आमा, मैले सधैँ काम गरेकै छु त, तपाईँले किन मलाई जहिले यस्तो गर्नुहुन्छ, यस्तो व्यवहार गर्नुहुन्छ? मैले सकेसम्म त काम गरेकै छु त।
ए, तँसँग मैले राम्रो मुखले बोल्नु पर्ने के? राम्रो बोल्नलाई क्रिम पाउडर घस्नु पर्यो मैले अब? होइन है नखर मौली, के खाना पकाएको यस्तो? यस्तो खाना त मेरो माइतमा कुकुरले पनि खाँदैन। न नुन छ न मसला छ, केही छैन। तै खा अब यो भात। मलाई खा खा भन्दो रहेछ, मलाई पो खा भन्दछ। अलक्षिणी तै खा, तेरो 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 भात पकाएको तेरो औतार तै खा। अलक्षिणी कस्तो खाना पकाएको, ल ल खा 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 तै खा। तेरो त मैले तेरो त खा खा भने उठ। तँलाई त मैले जानेको छु आज, तेरो त मैले तँलाई त यतिले नि पुगेन अझै।
ए रमा, तिमीले के गरेको छोरीलाई यो? अहिले त अति गरिस्। यसै त हात काटेर थला परेकी छोरीलाई पानी खोत्याएर के गरेको यस्तो? तँलाई त
यो कुलङ्गार्नी अलक्षिणै आमा टोक्कैले गर्दाखेरि तिमीले समेत हात उठाउने भएन आज मलाई। पख, तिमीलाई पनि छोड्दिन म। खुरुक्क लाएर यो कपडा धोएर घाँस काट्न जाने, त्यहाँ वस्तु भोकाइसक्यो। धेरै नाटक देखाएर बुवाबासी गरेर बस्ने होइन तिमीहरूको बाउछोरी।
भोको पेटमा कसरी काम गर्न सक्छु? कति सानो म बिहानदेखि केही पनि खाएको छैन, खाना पनि फालिदिनु भयो।
सबै काम तैँले नगरे तेरो मरेकी आमा आएर गर्छ? सबै तैँले नै गर्ने हो यो घरको काम। तिमीहरूको नोकर हुँ म। खुर्को जालो गुजुरा।
कत्रो खोलेर खेर फाले कि कसले बोकेर ल्याउँछ यहाँ पानी? कसले बोकेर ठिक पारेर देखा तँलाई यहाँ पानी? यो दुईटा लुगा धुन 5-5 घन्टा लाग्छ तँलाई। घाँस चाहिँ कसले काट्छ नि? तेरी आमाले आएर काट्छ।
आमा, म अब सहन सक्दिनँ, मलाई अति भयो। म हजुर भएकै ठाउँमा आउँछु आमा, मलाई माफ गरिदिनु। बुवा, मलाई माफ गरिदिनु होला। म यो संसार छोडेर जाँदैछु बाबा, मलाई माफ गरिदिनु।
मैया।